Hello everyone, good morning, सेवा, नमस्कार, welcome back to my YouTube channel. फेरि पनि हजुरलाई मेरो अर्को न्यू डे न्यू ब्लगमा स्वागत छ। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म चाहिँ माइती घरमा छु, तपाईँहरूलाई पनि थाहा भइरहेको होला। म चाहिँ हिजै माइती घर आइपुगेको। सो म चाहिँ हिजो जहाँ गए नि छोरी मान्छेले किचनले चाहिँ छोड्दैन है साथीहरू। मम्मी चाहिँ तिहारको लागि त्यो ठहर, यो भालेलाई त ठहर बुन्नुको लागि पात टिप्नु जानुभएको छ। अनि म चाहिँ खाना बनाउँदैछु। सो सुनिललाई चाहिँ मैले खाजा दिइवरी गरिसकेँ, म चाहिँ खाजा खाँदै। अनि यता मैले चाहिँ आज कस्तो रातो दाल मात्रै खानु मन पर्यो क्या, त्यही भएर रातो दाल पकाउँदैछु। अनि चिया खाँदै, चिया र पपकर्न खानु पर्यो। तरकारी पनि पाक्यो, सिकुटी र आलु, यता दाल, खाना सब बिहानको खाना पनि रेडी भयो। अब म चाहिँ नुहाउँछु। एकचोटि गाडीलाई फोन गर्नु पर्यो, कहाँ आउँदैछ। बिहान बिहानै त्यो गाडीमा दिङ्ला जानु पर्यो। मेरो काम छ के काम, सुन पसलमा अलिकति नुहाइहाल्नु पर्यो। टाउको नुहाउनु पर्यो क्या, तेल नलगाएको धेरै भयो कि तेल लगाइदिनु पर्यो।
भीष्मले के खायो त भात?
भात
बासी?
त्यो हिजोको तरकारी
त्यो हिजोको तरकारी कता लगिदियो त त्यसको त्यो कराही चाहिँ?
भित्रै छ, मलाई अलिकति राखिदिएको के साह्रो
बासी भात नतताइ खायो होइन? तिमी चाहिँ तताएर खाइ?
त्यो मैले तताइदिएको। अनि म तताउने भन्नु त भात मैले भिसमा जाने बेला भात पकाइगएको थिएँ, त्यही खाएर जानु भनेको, बासी भातै खाने भन्नु त। अनि हामी चाहिँ खाना खाँदैछौँ है साथीहरू।
भुइँ चढायो होइन?
उयसको खुट्टाबाट
ए हो र? बाहिरमा पुगेर आउँछ दिउँला, जाउँ तिमीलाई दिउँला गएर आउँ ल।
पर्दैन।
भोलि जानुपर्ने हौ, भोलि जानुपर्ने।
मम्मीले यसो उसलाई नि कता उड्नु कता जाउँ।
भोलि चाहिँ के छ अरे?
शनिबार।
बजार लाग्छ?
साथीहरू हामी चाहिँ अब दिङ्ला बजार लागेको 12 बजिसक्यो। भर्खर दिङ्ला हिँडेको, अब हिँड्दै हिँड्दै जाने 2 बजी चाहिँ पुगिन्छ कि यस्तो पाराले। अल्छी लागेर हिँडेको क्या, काम नपाएर दिनभरि सुत्नुको दुःखले हिँडेको। आइ आइ कहिले पुग्नु,
ल्याइदिनु कालो चस्मा। चट्ट।
हिँड्दै हिँड्दै जान्छु भनेको होइन।
तिमीले कहाँको बाटो ल्यायो
अनि यही बाटो हाम्रो घरदेखि, तपाईँले पल्लो रोड भन्नुभएको थियो होला, हामी त यही बाटो हिँड्छौँ। स्कुल जाँदा पनि यही हो। किन ठाडै उकालो भएर, ठाडै उकालो भएर
अन्त यो त नाक ठोक्ने उकालो भएर कहाँ?
छ नै यस्तै। तर म पनि धेरै वर्षपछि हिँडेको है बाटो त। पहिला हामी स्कुल जाने बाटो यही हो साथीहरू, तर म धेरै वर्ष पछाडि हिँडेँ। हाम्रो घर चाहिँ ऊ यो डाँडा पारी उता त्यो माथिको चुचुरोदेखि सिधै होइन, यो डाँडा पारी त हो नि त हाम्रो गाउँ, त्यो चुचुरोदेखि फेदमा हो हाम्रो चाहिँ पारीको।
यो चाहिँ नेपाल डाँडा हो, यो सोमबारे, यो काउले। जानकारी पाउँछ सोमबारे नेपाल डाँडा।
तपाईँले जानकारी गराइराख्नुपर्छ होला। इस्कुसको मोमो मिठो हुन्छ त।
घरतरुलको झ्यालभित्र इस्कुस हेरेर भेटिन्छ र।
घर तरुल हो त्यो हो होइन? बोडी फले रहेछ। अहिले चाहिँ हाम्रो घरमा भएन क्या। निपुवा साथीहरू, निपुवा हेर्नु न,
यसलाई के भन्छ, यो डाइनोसर कन्डा।
कति मिठो हुन्थ्यो होला खानु पाएको। दिँगाको मान्छेको हालत हेर्नु है, त्यो 12 बजेको घाममा पर्यो। यो धारालाई त के धारा पो भन्छ, लास्टै मिठो पानी छ यहाँ त। त्यो ब्याग बोक्नु बोक्नु
कति लाखको माल छ यहाँ फेरि। तिमीले दाख भएको नि आज।
एकछिन हिँड्नु न हौ। कपाल काट्नु गएको मान्छेको हाल हेर्नु साथीहरू।
लिएर
म त फर्के जत्तिकै भइसक्यो। ओ
आधी बाटो भयो, आधी धेरै भयो,
आधी चाहिँ भयो।
भर्खर आधी।
रहर गरेको रुमै हेर्दै जाने। अस्ति पोहोर हौ, पोहोर कि पराल नानी नै 2 वर्ष हुन आँटिसक्यो। कान्छी सुत्केरी भेट्नु
देखा आफ्नो लापरवाहीको नतिजा। बाइक किन्नु भन्नु नमान्ने होइन,
बरु म हिँड्छु।
लापरवाहीको नतिजा।
नो प्रब्लम। एक दिन चढेर के गर्नु होइन साथीहरू, त्यो 6 महिना चाहिँ हिँड्नै पर्छ, बरु एक दिन हिँड्ने हो नि। यहाँ फसेको थियौँ हामी राति 11 बजीसम्म कुसुम बहिनीको मम्मीहरू नआउँदा।
गाइस, मैले बाइक किन्नु भनेको एरोप्लेन किन्ने भन्छ, कुन त? अब एरोप्लेन चाहिँ घरको धुरीमा राख्ने होला, फेरि घरको धुरी अलिकति कोरालको छ कि, यसमा ल्यान्ड गर्न। पाइलट पढेको अरे, म त नकिनौँ न भनेको।
कस्तो
एरोप्लेन के एरोप्लेन भन्छ, तादुङलाई बजारमा भेट्यो भने किनिदिनु पऱ्यो भनेर सोच्दैछु।
यो मेरो तारिफ भनौँ कि यो मेरो बिल्ला भनौँ कि के भनौँ म। तर स्कुटी चाहिँ म किन्छु। यतिको बाटोमा साथीहरू स्कुटी कुद्छ होइन त,
केही पनि मर्दैन यार,
होइन घरिघरि हिँड्नुपर्छ।
एक्सर्साइज हुन्छ।
बबाल कट्दै यतिको चाहिँ बुढा हुनु पर्यो साथीहरू, आइकिन होइन, बल्ल बल्ल आउनुछ।
जबरजस्ती ब्याग बोकाएर आफू चाहिँ भिडियो बनाउँदै होइन।
सरसहयोग पनि पाइएन भने त के गर्नु, के को लागि बुढा।
10 मिनटको कामले 10 घन्टा हिँड्नु परेको छ यहाँ।
रमित हेर्दै
ल ल ल
मुसा लिएर आउँदैछ। ए ऊ छेपारो।
पारो तैँले कहाँबाट पक्रिले त्यो पारो?
दिङ्ला बजार आइपुगेकै साथीहरू। दिङ्ला चाहिँ यस्तो छ।
कतिचोटि भेटेको तिमीहरू?
अस्ति एकचोटि जोडेको थिइनँ, लुडो खेल्दै हुन्छ, जसो दिदी लुडो खेल्दै हुनुहुन्छ। Look at this is सुन पसलमा आइरहेको छु। ए दिङ्ला बजार त के अल्छी लाग्दो हुन थालेछ हौ आजकल त, सुनसान नि। अनि खातबारी बसिकन त यता अल्छी लाग्दो नि। हो नि, खातबारीमा त सुन पसलमा त मान्छे आइरहने नि त उहाँ त। आम्मामा, पहिल्यैदेखि हामी त पहिल्यैदेखि त्यही जान्थ्यौँ नि त। हो।
मुस्किल से ल्याएर
तिमीहरू त्यहाँ खेले खेले छैन अहिले चाहिँ?
हो र साथीहरू, हामी चाहिँ दिङ्ला बजारमा आएर
राम्रो राम्रो बुनु दादा।
त्यहाँ चाहिँ खेले खेले छैन भनेको क्या।
अस्ति मोमो खाएँ कि माथि नेउरेमा मान्छे तसेर
हजुर
खाजा खाँदैछौँ, चाउमिन।
भुत्तुके 2000 पैसा कम नि, 2000को मोमो खाइदिँदा।
जसिलो देखेँ मैले बाजेलाई। घर कहाँ हो तपाईँको?
यी भजे हजुर, भजेको दाजुमै हो, भजे यहाँ भन्छन्, भजे भजे कान्छा यी मेरो चेलीको छोरी छोरी भान्जी ल भन्ने त हजुर।
खोर्सानी अचार हालेको छैन।
कहाँ? यता कता भन्नुभयो?
भजे चाहिँ यहाँ कति छ हौ, यहीँ छ।
फुर्केथला?
ए चिन्नु सिन्नु छैन, म यताको मान्छे होइन, चिन्नुहुन्न क्या।
के गर्ने?
होइन, चिन्नुहुन्न, चिन्नु।
बजारदेखि अब फर्केको होइन। औ हेलो हेलो, अब हामी चाहिँ फर्केको साथीहरू। कपाल हेर्नु न, नुहाएर आएको कस्तो उडिरहेको छ फुर्र भएर। अब हामी चाहिँ सरासर जानुपर्ने हुन्छ। 4 बज्न आँटिसक्यो। हिँड्नु हामी आज घरदेखि 12 बजी हिँडेको। 1 2 3 4, ए ठिकै समय रहेछ। गएर फेरि पाहुना खान जानुपर्ने छ। सो हेर्दै जानु होला। मैले चाहिँ बजारमा भिडियो लिइनँ किनभने मेरो सुन पसल, कपडा पसल, किराना पसल सबतिर काम थियो कि। सबैभन्दा मेरो फेभरेट नरिवल मैले चाहिँ किनेँ, खाँदै जान्छु अब। त्यही भएर मैले चाहिँ दिङ्ला एकछिन न
म फोरिन्छु, ल नफोरिन्छ।
यहाँ तल हौ दिङ्ला हेर्नु न, दिङ्ला बजारमा
फेभरेट अरे यो फेरि कसै कसै।
मैले भिडियो लिइनँ। भरे म के के किनेँ, त्यस्तो धेरै त किनेको छैन। मैले सुन जोडेको छु क्या साथीहरू, टिका लगाएको पैसा अनि मेरो पर्सनल सुन थियो, त्यो सुनले चाहिँ सुन जोडेको छु। एउटा सुन चाहिँ भोलि मात्रै बनिन्छ, एउटा चाहिँ मैले आज लिएर आएको छु।
मलाई चाहिँ कङ्गाल साथीहरू होइन, भरभरको पैसा
यसो यसो भएको बेलामा चाहिँ बोनस आएको छ नि त दसैँ तिहारको, त्यही भएर त्यहीले बनाएको हो क्या।
लक्ष्मी पूजा पुज्ने अरे खोइ कोन त अरूले त
हेर्नु, लक्ष्मी पूजाको दिन तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
लक्ष्मी पूजा
म चाहिँ पहिल्यैदेखि सानो भए पनि सामान किन्ने गर्छु। मलाई चाहिँ किन किन लक्ष्मी पूजाको दिन मनपर्छ सामानहरू किनेको। जोडी 1 रुपियाँको भए पनि जोडिराखेँ त्यो हुन्छ क्या।
हामीले पनि जोड्यौँ
त्यही भएर मैले चाहिँ आज सुन बनाएको छु। भोलि चाहिँ एउटा बन्ने सक्छ, आज चाहिँ मैले बनाएकै लिएर आएको छु क्या। मैले अब त्यस्तो डिजाइन त छैन, धेरै ठुलो पनि होइन, सानो। अब सुनको भाउ कति छ आज? 2,59,000 रुपियाँ पुगेछ होइन। धेरै त किन्न सकिँदैन, जे जे नि 1-1.5 लाख, 1.5 लाखभन्दा अझ माथिको मैले सुन जोडेको छु आज। म खुसी छु। म भरे घरमा गएर देखाउँछु साथीहरू।
1.5 लाखमा गाइज मैले चाहिँ फेरि
के
150 चाहिँ खाएर साथी।
अनि के गरेको त्यो भएर सो मैले चाहिँ भिडियो लिइनँ, भरे देखाउँछु मेरो किनमेल। यति नै हो किनमेल चाहिँ, तर धेरै इम्पोर्टेन्ट चिज छ यहाँभित्र। भन्ने आजको बाटो चाहिँ हामी लम्किँदैछौँ। अब हिँड्दै हिँड्दै जानुपर्ने छ। भोक लाग्नु पऱ्यो नि त, घर पुग्दा त खानु पऱ्यो, फेरि पाहुना खानु जाँदा त भोक लागेर जानुपर्छ, खानु सकिँदैन। भनेछु
किन के
यस्तो भन्न चाहन्छु गर्दै हुन्छ त।
1.5 लाखको खर्च गरेर कसैलाई होइन, आफूले 1.5 लाख 150 रुपियाँको पनि खाना पाइएन होइन।
किन होइन, किन प्रब्लम भयो त मैले जोड्दा, त्यो भन्नु न त भयो।
किन एउटा फोनको यत्रो हिसाब पूर्जा बिग्रेको 1500 2000 रुपियाँ अरे। हे भगवान्,
बुढा भएको के काम साथीहरू, बुढा भएको के काम? म त यस्तै
यसो गरेर 1500, उता गरेर 2000। मेरी आमा
बुढाको त प्यारी बुढी हुनु परेन त साथीहरू होइन, सब थोक बुढा हो। अनि बुढासँग नमागे नरमाए कोसँग रमाउने? म त अरूको त खासै खासै मतलब पो लाग्दैन।
म त होइन नि, तिमी होइन, म चाहिँ भन न, म त खोइ के भनौँ। यो चाहिँ मकालु हिमाल हो होइन, देखिने रहेछ यार यहाँबाट। न ए म टोक्छु भनेर
अनि छिटो न त, खानु मन लाग्यो।
पख्न एकछिन, यहाँ खानु मन लाग्यो अरे, फुटाइहाल। यसलाई भन्छ बाँदरको हातमा नरिवल। बाँदरको हातमा नरिवल यता हेरेर बाँदर नरिवल, बाँदरको हातमा नरिवल भनेको फेरि उसलाई बाँदर चाहिँ भन्ने मैले भन्न खोजेको होइन होइन, तर बाँदरको हातमा नरिवल चाहिँ होइन, यस्तोलाई त अब के भन्नु होइन, नभनौँ होइन, भन्नु मिल्दैन गाई। यता चाहिँ फेरि होइन शङ्खसभा हो, मकालु हिमाल।
अगाडि दिदी आउनुभएको छ, अगाडि दिदी आउनुभएको छ।
ए कालो हरिगाल तिमी होइन हौ, त्यहाँ मलाई उयोमा देखाइरहेको छु के अरे, परपातलेको रुखमा, परपातलेको रुखमा।
आम्मामामामा, मलाई बाँदर बाँदर भन्दै भिडियो बनाउँदै हुन्थ्यो कि, उल्टै बाँदर थाहै भएन।
बाँदर नखाएर हो।
फेरि।
आजकलको बाँदरहरूलाई चाहिँ
आम्मामामा, तेल बढी नि।
दारेको धेरै दारेको छैन होइन। मलाई चाहिँ यहाँ ल हेर्नुहोस् है हजुर, यो कति महिना हो कि वर्ष हो कि खोइ कतिदेखि खानु नभएको नरिवल। दाना तोडे आछन् तोडे आछन्, भनौँ भने ज्यादा हुन्छन्, तर मालिकको भन्न आएछ सरी। मलाई के पुगेन, अब फेरि कोट्याउँदैछ यहाँ। नरिवलले आएको रहेछ। हो मिसले दह्रो घाटा लाउनु भने आज 2 लाख जस्तो उसले लिनुभयो, 200 रुपियाँ पनि मलाई किनिदिनु भएन होइन।
के छ खबर?
यस्तो छ
आयो
अब के छ भने यस्तो छ भने यस्तो
आयो, हामी चाहिँ दिङ्लादेखि झर्दै गरेको कि अघि बाटोमा चाहिँ बुढाले के के भन्दै भिडियो बनाउँदै हुनुहुन्थ्यो मलाई चाहिँ।
थैलो बोकाएको छन् गाउँले।
अनि बुढा नहुँदा त म आफै बोकिहाल्छु नि, भएपछि त बोकाउनु परिगयो नि।
ए क्यामेराम्यान अरे, अब क्यामेराम्यानको नाम पत्ता नै क्यामेरालाई कति दिए छन् पनि।
पत्ता नै, पत्ता नै, पत्ता हे। आज सुन बनाएर आइएको छ आफू त होइन।
1.5 लाख चुना
अयो आज त म भाउ पनि आज त 7-8 हजार, आज 8,000 बढेछ साथीहरू। भनेपछि सम्झिनु त चाँदी नै 3,000 ए 3400 पुगेछ। ओहो म त धनी भइरहेको छु नि।
गाउँले हो, 1.5 लाख यस्तो आएर हान्ने छन्,
34 ए बाबा उयो चाँदी नै 3400 पुगेछ।
कमाए छन्,
मैले 1900मा हुँदा किनेको,
सक्यो। नारीमा है, नर नारी भई कता कानमा अरे, कानमा गयो।
कानमा र घाँटीमा होइन कि। यो मेरो टप पनि थियो तर यो मलाई अलिक ठुलो भयो जस्तो भयो क्या, अब त्यही त हो नि होइन। अनि मैले चाहिँ फेरि अलिक सानो राम्रोवाला अर्को डिजाइनवाला बनाएको।
ल सुन बनाइदिनेहरूलाई चाहिँ तपाईँहरूकोतिर कोदाली छैन, कोदाली झुन्डाइदिनु होइन। यहाँ मैले चाहिँ अब हल्का यो सानो झुन्डाइदिएको ठुलो हुनु अरे, त्यो ठुलो भयो भने त अब खै
होइन यो चाहिँ मेरो सादा भयो क्या, यो मैले +2 पढ्दा बनाएको कि। अनि अब बुढाको फेरि उता उयो पनि आएको दसैँ तिहारको, दसैँ तिहारको आउँछ नि त यस्तो बोनस, अनि त्यसकै बनाएको के साथीहरू, अरू केही पनि होइन।
के के
बुढाको गति चाहिँ हेर्नु न पछाडि फेरि,
नोकर बन्नु परेको छ यहाँ।
कसम फेरि त्यस्तो भन्दा चाहिँ नि मैले नकुर्सी कहिले बनाएँ हौ।
अनि अझ त आधी बाटो भएको छैन, टोकेर आयो।
यो चाहिँ घर आइपुगेको अब, तर घरमा चाहिँ कोही हुनुहुन्न जस्तो स्थिति छ। ड्याडी सुतिरहनु भएको होला, भाइ बहिनी कता गए थाहा भएन, कहाँ जानुभएछ मम्मीहरू? आइपुगेछ त नि यो त, किन पछाउँदै गइस्, पछाउँदै किन गइस्?
चप्पल नदेऊ भनेको चप्पल नखाऊ।
साथीभाइहरू घर आइपुगेको भर्खर 5:30 भइसक्यो। अब जाने 12 बजे गएको होइन। अब किन्नु त त्यस्तो किन्ने त केही थिएन, मैले भनेको थिएँ सुनको काम थियो र गएको थिएँ। अनि सुनिलले पनि हिँड्दै जाउँ न यसो हेर्दै भन्नुभयो, अनि बोरिङ पनि भयो होला, एकै ठाउँ बसिरहनु सक्दैनन् क्या यो फौजीहरू चाहिँ, त्यही भएर गएको थिएँ। मैले चाहिँ तिहारको सामान लिएर आएको छु साथीहरू, त्यस्तो केही छैन। यो चाहिँ मेरो कान्छी बहिनीलाई ल्याइदिएको घाँटीमा मन पराउँछ यस्तो, यो चाहिँ मैले लिएर आएको चिम्टी, चेपी पो हाल्नु पऱ्यो। चिम्टी अस्ति उताबाट लाएर आएको पट्टै फुट्यो क्या, मम्मीको युज गरिरहेको थिएँ, लिएर आएको मैले चाहिँ। यत्रो चिम्टी नि 200 रुपियाँ अरे बाफ्रे। अनि यो चाहिँ मोमबत्ती, अब गएर घर गएर त लक्ष्मी पुज्नै पऱ्यो साथीहरू। यो चाहिँ भाइलाई टिका लगाइदिने, यो चाहिँ रङ्गोली बनाउनु पऱ्यो नि त। अनि यो झिलझिले भइगयो। अनि यो चाहिँ ढोकामा लगाउने फुल लिएर आएको छु, यो चाहिँ पारी लाने सामान हो, यो चाहिँ लादिने यो दुइटा चाहिँ। अनि भाइहरूको लागि चाहिँ मैले केही किनिनँ, किन भोलि अब शनिबार भोलि पनि जाने हो नि त, त्यही भएर अब भाइ लगेर नै अड्कल गरेर किन्नु पऱ्यो भनेर मैले चाहिँ उनीहरूको लागि किनिनँ, अब भोलि किन्छु एकैचोटि। अनि यस्तै हो सामान चाहिँ। अनि यो चाहिँ मम्मी, उताको मम्मीलाई यो सुरुवाल ल्याइदिएको छु कि यस्तो हाफ प्यान्ट लाउनुहुन्छ, यस्तो ल्याइदिएको। अनि यो मेरो लागि चाहिँ मैले यो भेस्ट किनेको छु क्या,
केसँग बोल्छ भने लुगा त जताततै पारेर आइहाल्छ।
यहाँ मैले बनाएको। अनि पार्नु त पर्छ हौ नभएपछि के
आधै बनाएको आधै ल अब के खुवाइहालिस् नि।
के खुवाउनु हौ, झन् केही बिचरा उयो नै ल्याइ। अनि टप चाहिँ आज बनाइदिइसकेन, भोलि।
यहाँको टप
राम्रो छैन?
यस्तै बनाउनु खोजेको चाहिँ चुडाएर फालिहाल्छ होला। ल लगा त।
खै चुडाउँदिनँ, चुडाउ। नमस्कार। ए भयो, मैले चाहिँ अनि यो बनाएर लिएर आएको अब फेरि
त्यो चाहिँ भीष्मलाई दिइराख न,
यो भीष्मलाई ल्याइदिएको मम्मी। यो बल खेलिरहन्छ, सिक्री नदिनु क्या।
अनि त्यो राखिराख्नु। अब तँ लान किन लाउने यो
यही लाउने नि र त। ए मङ्गलसूत्र बनाएर ए नदेखाउ न, मङ्गलसूत्र बनाएर लिएर आएको मैले चाहिँ।
त्यत्तिकै मामा
खास चाहिँ म यो नगर नानी, तँलाई तिमीहरूलाई लगाइदिने क्या पछि। खास चाहिँ यो चाहिँ खास चाहिँ म यही बनाउनु गएको हो मङ्गलसूत्र, अर्कै डिजाइनको बनाउनु भनेको। त्यो चाहिँ अलिक टाइम लाग्ने भएर मसँग टाइम चाहिँ छैन नि त, त्यही भएर मैले चाहिँ यस्तै लिएर आएँ, जस्तो थियो त्यस्तै लिएर आएँ। यो पनि सिम्पल राम्रो छ, मलाई चाहिँ मन परेको। अनि टप बनाउनु दिएको चाहिँ यो चाहिँ अलिक ठुलो पनि भयो, अनि यो पुरानो डिजाइन भयो, यो चाहिँ राखिराख्नु पऱ्यो, घरिघरि काम लाग्छ नि त सुन जस्तो चिज। अनि त्यो चाहिँ म भोलि मात्रै बनिन्छ, आज बनिँदैन, त्यही भएर मैले चाहिँ यही मात्रै लिएर आएको। अब भोलि पनि जाने काम छ, हामी भोलि चाहिँ बोयासम्म जान्छौँ, अनि निस्किँदाखेरि त्यो पनि लिएर आउँछु भनेर। अनि हेर्नु न, धेरै धेरै धन्यवाद सबैजनालाई, मेरो बुढा मेरो मम्मी सबैजनालाई धन्यवाद। यस्तो महँगीमा पनि सुन जोडेको मैले चाहिँ। अब यही लाउँछु ल, म कस्तो देखिँदो रहेछु। यस्तो देखिएको छ साथीहरू, कस्तो देखियो त। फर्स्ट टाइम मैले चाहिँ यस्तोवाला लगाएको। डेली युजको लागि राम्रै हुन्छ, घरिघरि यस्तो कुरा पनि काम लाग्छ, जोडिराख्यो भने युज त भइहाल्छ नि त। अनि भोलि चाहिँ टप बनिसक्छ। सो आज चाहिँ मैले यति नै हो खास मेरो सपिङ चाहिँ, खास यतिको लागि नै म गएको, किनभने भोलि टाइम पर्सि त म घर गइहाल्छु। अनि त्यसपछि आज काम पनि थिएन अनि गइहालेको। यो चाहिँ हाम्रो घर हो। अब हामी चाहिँ लागेको कोसेली लिएर खाना खानु दादाहरूकोमा बोलाइराख्नु भएको छ अरे, रात परिसक्यो। साथीहरू म चाहिँ खाना खाइवरी दादाहरूकोबाट आएर, दादाले आउनै दिनुभएको थिएन, भोलि पर्सि गफ गर्न आउँछु भनेर आएको। म चाहिँ ब्रोइलरको मासु पकाउनु भएको रहेछ, मिठो बनाएर काँक्रा चाहिँ किनेर ल्याउनु भएको अरे कि मम्मी, बाटेको खसाइहाल्नु भएछ।
भरे आउनुभएछ।
फुपा नि यस्तै साह्रो हुनुहुन्छ।
भेटिरहेको
भर्खर अहिले जबरजस्ती उठाएर भात खुवाउँदै हुन्थ्यो दादाले।
खोज्दै हुनुहुन्थ्यो, मलाई शङ्का लागिरहेको थियो हिजो कि अहिले।
तपाईँ जत्तिकै साह्रो है, दिनभरि सुत्नु भएको अरे।
म त कति साह्रो कति साह्रो अहिले अलिअलि
अनि दबाई त खानु भएको छैन होला दाजुले भन्दै हुन्थ्यो।
अनि सिटामोल सिरानीमा थियो, अरू त दबाई नै छैन
फुपालाई चाहिँ अघि खुवाउनु भएको अरे। मम्मी यो उयो नचलाउने एकछिन।
आज मम्मीले भेट्नु भएको थियो।
ए कसले
13,000 मम्मीले
के हो
त्यो अघिको 13 दिनुभयो।
कहाँ भेटाउनु भएको मम्मी?
त्यो बाहिरै राखिदियो नि, बाहिरै सुकिरहेको छ।
तल बारीमा
14 पर्देको भए
14 र पर्छ भनेको
14 पऱ्यो भने 50,000 परिहाल्छ। 13 आउनु पऱ्यो 3,000।
कहाँ थियो मम्मी? यो यहाँ थियो।
बाहिर त्यो चिसै छ,
चिसै रहेछ है दाना त।
त्यो बाहिर राख, बाहिर त्यो बाहिर उसमा छोडिदिइराख, भुँडी आइजान्छ।
त्यसलाई पनि साह्रो भेटेछ है, मलाई यत्तिकै बनाएको थियो।
मलाई ज्वरो पनि आएछ नि हौ।
आएको होला नि, अनि स्वरै त्यस्तो भइरहेछ। मेरो त भर्खर खुल्दैछ यहाँ, यत्तिकै साह्रो यस्तै स्वर भइरहेछ फुपाको।
मलाई पनि बोलाउनु जानु
बोलाउँदै हुन्थ्यो,
मलाई बोलाउनु।
दाँत नै पठाइदिनु नि भन्नु, दाँत त यहाँ घटाङ गलिहाल्नु
सुतिरहनु भएको छ भनेर सोध्दै हुन्थ्यो, सुतिरहनु भएको छ दाजु भन्दै हुन्थ्यो। डाँडा घरको साइला दाजु र हाम्रो दाजु चाहिँ एउटै दबाई नखाने भन्ने हुन्थ्यो
ऊ पनि खाइला नि, कफी गयो क्या आज त आएन।
है।
के